नमस्कार, आराम हुनुहुन्छ होला। आरामताको पनि अहिले चाहिँ कामना गर्न चाहन्छु। अनि रमाइलो लागिरहेछ नि, फेसबुकमा ननस्टप फोन आउँथ्यो होइन, विभिन्न देशबाट नयाँ नयाँ कलहरू आउँथ्यो, फिल्टर रिक्वेस्टमा म्यासेजहरू आउँथ्यो, साथीहरूसँग हामी भिडियो कल गर्थ्यौँ, साह्रै नै आनन्द थियो। तर अहिले हिजो राति 11 बजेर कति मिनट जाँदा 11:30 बज्नुभन्दा केही अगाडि जस्तो लाग्छ, आनन्द फिल भएको छ मलाई। आज अलिक नसुतेर चाहिँ गाह्रो भएको छ, लाइभमा टिकटक लाइभमा धेरै नै बसियो राति अबेरसम्म होइन, अनि टाउको दुखेछ। अरू चाहिँ कुरामा एकदमै आनन्द छ, तर एउटा कुरामा के दुःख छ भन्नुहुन्छ भने मेरा फ्यानहरूले चाहिँ भाइबर अथवा वाट्सएपमा म्यासेज गर्नु, वाट्सएप पनि नचल्ने जस्तो भयो भने भाइबर पनि दुइटै नै गर्नु, कुनमा भेटिन्छ त्यसमा कुरा गर्ने। त्यो पनि भएन भने टिकटकमा मलाई जानकारी दिनु होला, कुन चल्छ त्योबाट हजुरहरूलाई जानकारी दिइहालिन्छ। केही समय अलिकति अप्ठ्यारो पर्न सक्छ, यो लङ लास्टिङ पक्कै जाँदैन। अर्को कुरा फेसबुकको प्रोफाइल हेर्न सकिन्छ अहिलेसम्म, भरे रातिबाट अझै फेरि बन्द हुँदैछ भनेको सुनेको मात्रै हो। काठमाडौँमा हेर्ने हो भने मेरो ठाउँबाट चाहिँ मेसेन्जरमा कल चाहिँ मेरो मोबाइलबाट चाहिँ आउने र जाने हुँदैन होइन, कसैले झुकिएर आइहाल्यो भने त्यो रिसिभ हुँदैन र कसले गर्यो भनेर हेर्न पनि मिल्दैन, त्यस्तो खालको छ। बहादुरी काम गरेकोमा धन्यवाद टक्राउनुपर्छ नेपाल सरकार, प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री लगायत सांसदहरूको पनि त होला होइन। म यसलाई विरोध गर्दिनँ। मेरा लगभग 2 लाख जति मान्छेहरू हुनुहुन्छ, अझ धेरै फ्यान फलोइङहरू बढ्थ्यो होला। फलो गर्दै गर्नुहोस् न, एक न एक दिन त्यो फिर्ता आउला, फर्किएला। फर्केन छ भने हजुर हामी आफै त मर्दैछौँ, त्यस्तो माया प्रेम छैन। फेसबुक बल्ल बल्ल उ गर्नेहरू त्यो इत्तरिनेको लागि चाहिँ राइट काम भइरहेछ। अर्काको फोटो दुरुपयोग गरेर चरित्र हत्या गर्नेहरूको लागि बडा गजबको कुरा छ। अब यो बहादुरी काम गरेको उपलक्ष्यमा प्रधानमन्त्री लगायत माननीयहरूलाई मेरो नमस्कार छ होइन, दसौँला जोडेर नै। मैले के चाहिँ भन्न आँटेको हो भने यो बाहिरको कम्पनीहरू हुन्, यहाँ फ्रीमा चलाउन स्वतन्त्रता छैन। यो देशमा दुईटा नागरिकता क्रिमिनल हो, दुईटा पासपोर्ट क्रिमिनल हो। भनेपछि यो बाहिरका हरेक चिजहरू, एप्सहरू पनि अर्काको चिज हो। यत्तिका वर्ष त फ्रीमै चलाउन पाएको हो र उसले अरबौँ खर्बौँ पैसा कुम्ल्याएको पनि हो। यो अमेरिकासँग भन्ने हो भने बुझेको देश भन्छ, शक्तिशाली भन्छ, त्यत्रो माग गरेर पोहोरदेखि यो फेसबुकको हल्ला पनि चलेको हो नि होइन। ला के हुन्छ होला भन्दै थियौँ हामीहरू, आज आएर झ्याप्पै भयो, अचानक भएको होइन ल यो। अर्को कुरा मैले कसैको समर्थन गरेको होइन, राम्रो कामलाई समर्थन गर्नुपर्छ। मेरो त्यत्रो सायदै हेराउने भविष्यवाणीको हकमा फेसबुकको प्रोफाइलको कुरा गर्दैछु। पेज म खास चलाउँदिनँ होइन, नचलाएपछि त्यसको मतलब पनि भएन। पछि अब भयो नै भने खोल्नुपर्ने स्थिति नै आउला, मलाई त्यस्तो आइडिया पनि छैन। मेरो हकमा म यति खुसी भएँ भने अरू कोही मान्छे पनि पक्कै खुसी हुनुभयो होला। हामी सञ्चार समाचारविहीन बनेका छौँ होइन, कतिबेर त्यो न्युजहरू खुल्छ, कतिखेर खुल्दैन। अब केही समयपछि त पुरै बन्द भन्ने छ र लामो समय पक्कै जाँदैन। हजुरहरू ढुक्क हुनु, दर्ता गर्नुपर्छ मेटाले होइन, टिकटक कम्पनीले गर्यो, भाइबरले गर्यो होइन, इन्स्टाले गर्छ होला अथवा के गर्छ थाहा भएन, गर्ला पुरै। यहाँबाट आम्दानी कति हुन्छ भन्नु न, एउटा फोटो हाले बापत डलर आउँछ कति अरे, रिल्स भिडियो हाले बराबर कति डलर आउँछ, हाम्रो भ्युजरहरू आइरहेको हुन्छ, कति आम्दानी भयो त भन्नु न, युट्युबको माध्यमद्वारा कति भयो। यो नेपाल सरकारले चाहेको, यो कोसिस गरेको बहुत अच्छा छ। हामी देशको कानुन मान्छौँ ल, हामी भिडभाडलाई पत्याएर हिँड्दैनौँ। हामी डबल नागरिक, डबल स्वास्नी होइन, गफ लाउने मान्छेलाई हामी पत्याएर हिँड्दैनौँ। हामीले कानुन छ मेरो देश नेपालमा भन्ने हामीलाई थाहा छ, हामी त्यसलाई बिलिभ गर्छौँ। कति मान्छेले भने त्यहाँ कमेन्टमै कहाँ गर्न सक्छ, क्षमता छ यो नेपालको, आफ्नो देशको बिल आफैले गरिराख्नु भएको छ, के क्षमता भएन? टिकटक वर्षदेखि बन्द भयो, क्षमता थिएन, आयो होइन, ट्याक्स तिर्यो होइन, कम्पनी खोल्यो होइन, दर्ता गर्यो होइन उसले, भनेपछि गर्नुपर्छ हजुर। हामी नेपालीले मात्रै कर तिर्ने कि बाहिर विदेशीलाई चाहिँ फ्रीमा स्वतन्त्रता दिने, जे पनि दिने उसलाई? हामी नेपाली हो, नेपाली भएर सोच्ने काम गरौँ। त्यो अमेरिका बसेर आएको एउटा भाइ छ, मलाई नाम त मलाई यति याद भएन, म त्यति त्यो मान्छेको कुरा पनि सुन्दिनँ। अहिले एकजनाले पठायो, ढुङ्गे युगतिर गएको भनेछ क्या। त्यस्तो बुझ्ने केटाले कसरी गयो ढुङ्गे युगतिर? दर्ता गर्नुपर्छ कि पर्दैन? तिमीले पनि त कम्पनी हरेक कुरा दर्ता गरेरै काम गरेको होला हौ। हामी आफै काम गर्ने, हामी ट्याक्स तिरिरहेका हुन्छौँ हरेक ठाउँमा हाम्रो, होइन? हामी नेपाल सरकारको विभिन्न ठाउँमा जाँदा हामीले हरेक ठाउँमा कर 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 अर्क विभिन्न ठाउँमा हामी तिरिरहेछौँ नि, होइन? भने अमेरिकालाई चाहिँ किन स्वतन्त्रता दिने? भिजा दिँदैन अरे। ठुल्ठुलो सचिवहरू जस्तो पढे लेखेकाले पनि भन्नुभयो, भिजा नदिए के फरक पर्यो हजुर? भिजा दिँदैन, न्युजोरी नखोज्नु अरे। हेर्नुहोस्, सबभन्दा ठुलो देश नेपाल, पहिलो जन्म नेपालको भएको हो, ऋषिमुनिहरूको जन्मस्थान भएको यो देश हो। यो तपोभूमि, ज्ञानभूमि, यो देवभूमि हो। यो देवभूमिलाई नरक बनाउने काम हामी नेपालीले गर्दैछौँ। तपाईँलाई अहिले अमेरिका ठिक लाग्यो? यही देशको सचिव उपसचिव भएर अनि बिल्ला गरिदिने, होइन? पूर्व प्रहरीहरू, पूर्व सिडिओहरू भनेको देखिदिरहेको छु क्या म स्ट्याटसहरू, होइन? मेरो काम फेसबुकबाटै हो। अब मेरो काम के ठप्प भयो नि त, होइन? मेरो काम फेसबुकबाटै हो, अरू उपाय छैन मेरो। किन म खुसी भइरहेको छु नि। दर्ता गर्नुपर्छ। एनसिएलको पैसा चाहिँ यति गरौँ भन्ने, एनसिएल पनि त बाहिरको हो नि त, होइन? अनि यो फेसबुक, यो युट्युब लगायतका यो वाट्सएपहरू यी सबै बाहिरका होइनन् र? दर्ता गर्नुपर्छ, दर्ता गरेर चलाउनुपर्छ। कसैलाई कानुनमाथि कसैलाई तल लाग्ने भन्ने हुँदैन, नलाग्ने भन्ने हुँदैन। र तपाईँहरूको त्यो टिकटकको बाजा बजाइ मलाई मन परेन। र एउटा भिडियो चाहिँ बसिरहेको थिएँ, थकाइ लागेको थियो, भर्खरै एउटा न्युज सुने, अस्ट्रेलियाको क्रेदिवन कि क्रेदिवन भन्ने ठाउँमा म बसेको थिएँ। त्यहाँ दुईजना केटीहरूको डेथ भएको भनेर कार दुर्घटनामा कङ्गारूलाई जोगाउने हुँदा भनेर पछाडिबाट आएको गाडीले चाहिँ हानेर स्पोट डेथ भएको र एकजना र अर्को चाहिँ हस्पिटलमा भन्ने कुरा सुनेर स्याड भएँ। थाहा छैन तै मैले भेटेका मान्छे पो हुन् कि को होलान्, मलाई कौतूहलता भयो, मेरो मन दुख्यो। त्यहाँ मेरा धेरै साथीहरू, धेरै दर्शक फ्यानहरू हुनुहुन्छ। कति बेर कहाँ गएर मरिन्छ भन्ने टुङ्गो छैन। हामी घमण्ड के का लागि गर्दैछौँ? हाम्रो अहमता के को लागि हो, होइन? म चाहिँ जति नै ठुलो मान्छे भयो भने मलाई जतिले चिने पनि मेरो घमण्ड मैले कहिले देख्नु भएको छैन होला। म स्पष्ट बोल्छु, म जिद्दी, मलाई हेपेको मन पर्दैन, मलाई डाउन गरेको मन पर्दैन, होइन? म मेरो हक हितलाई म सम्मान गरेर मेरो आफ्नो रेस्पेक्ट गर्छु। म इज्जतमा बसेको मान्छे हो, मैले कसैको केही बिगारिदिएको छैन। म मेरो काम गरेर गरिखाएको छु। मैले कसैलाई ल ल ल लो ले ले गरेको छैन। टिकटकमा आएर फ्रीमा वाचन गर्दैछु 10-15 दिनदेखि। मैले सुनेको थिएँ अब फेसबुक बन्द हुन्छ भनेपछि टिकटकमा पनि आउन भनेर, होइन? फलो चाहिँ गर्नु है तपाईँ, यसमा पनि गर्नु, अर्को टिकटक सविता आचार्य 64 त्यसमा पनि गर्नु र फेसबुकमा पनि एड चाहिँ गर्नु। विदेशबाट हेर्नेहरूले सविता आचार्य 1,91,000 फलो भएको गर्न चाहिँ नछोड्नु के। तपाईँले मलाई पराई नदेख्नु होला। फेसबुकको कम्पनीले दर्ता गरेपछि हाम्रो फेसबुक आउँछ, चल्छ, हाम्रो मोबाइलमा एप्स छ, विदेश जाँदा चलि नै हाल्छ। र यहाँ कुनै आइतबार बनाउनु पर्ने, नेपाल सरकारलाई गाली गर्न पर्ने जरुरी देख्दिनँ। हङ्गामा मचाउने काम बन्द गर, होइन? त्यसो भए त्यो युट्युब त्यो पेज चलाउनेहरूले कति पैसा कमाउँछन्? मलाई फ्रीमा मैले इन्टरभ्यू दिएँ, मैले आजभोलि दिन छोडेको छु, तपाईँलाई थाहा छै छैन? अनि होइन, हामीलाई पनि ऊ करोडौँ कमाउने, घर दुई चारवटा बनाउने, करोडौँको कारमा हिँड्ने, लुगा त्यस्तै लाउने, देखिने, अफिस खोल्न सक्ने, हामीलाई पैसा दिएर इन्टरभ्यू लिनुपर्छ। फ्रीमा कसैले बोल्दिँदैन हजुर, 4-4 घन्टा 5-5 घन्टा आफ्नो काम लस्ट गरेर, बुझ्नुभयो? सबैको आफ्नो हुन्छ, कहिले खाना खाने बेला हुन्छ, कहिले खाना बनाउने बेला हुन्छ, होइन? अनि मेरो इन्टरभ्यू खोज्नेहरूलाई मैले अहिले क्यान्सल सबै प्रायः गरेको छु। केही पाउनुको लागि सरले केही गुमाउनुपर्छ। फ्रीमा कसैले काम गर्दैन, छाती दुखाइ दुखाइकन हेराउने गरिब आयो, मैले त्यसै हेर्दा छु। त्यो पनि ल मेरो चार्ज कसैले हजारै 1500 राखेछ भने पनि 15 जनाभन्दा माथि हुन्छ, 100 रुपियाँ पनि पर्दैन। 25 जना 30 जना त त्यो नर्मल हेराउँछ। म अब त्यसरी सक्दिनँ। आफ्नो परिवार त भनौँ न, 5 जना छोराछोरी, 5 जना बुढी, 10 जना भयो, उसका दुई दुईजना गर्दा हिसाब गर्नु, बाबुआमा हिसाब गर्नु, मैले त्यो हिसाब गर्दैछु एउटा सन्तानको, त्यसै हेर्दा छु, एकजना भएर अरू होइन। त्यही सोझो सिधा भएको नाताले मलाई तपाईँहरूले अलि या हु गर्नुभएको होला, ठिकै छ, फरक पर्दैन। पैसाले केही नै आउँदैन, कतिखेर मरिन्छ तपाईँलाई त्यो आफ्नो डेथ थाहा छैन, होइन? कतिखेर चिन्ता, कतिखेर खुसी, कति बेर हाँसो, यो सबै कुरा जिन्दगीमा भोग्ने कुराहरू हुन् र यी उपहारहरू हुन्। हस् त, नमस्ते।